الحمد لله رب العالمين والصلاة والسلام على أشرف الأنبياء والمرسلين نبينا محمد وعلى آله وصحبه أجمعين أما بعد। बदिया इस्लामिक सेन्टरद्वारा प्रचारित अनलाइन कार्यक्रममा हजुरहरूको स्वागत छ। हदीस नम्बर 12। मानिसमाथि साथीहरूको प्रभाव। पहिलो भाग हदीसको मूल पाठ। अन अबी मूसा अशअरी रज़ियल्लाहु अन्हु क़ाल क़ाल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम मसलुल जलीसि सालिह वस्सू कहामिल मिस्क व नाफिखिल कीर फहामिल मिस्क इम्मा अन युहज़ियका व इम्मा अन तब्तअ मिन्हु व इम्मा अन तजद मिन्हु रीहन तय्यबा व नाफिखुल कीर इम्मा अन युहरिका थियाबक व इम्मा अन तजद रीहन खबीसा। हजरत अबू मूसा अशअरी रज़ियल्लाहु अन्हु भन्नुहुन्छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भने, सजग राम्रो साथी र खराब साथीको उदाहरण उत्तर अतर बेच्ने र लोहारको जस्तो हो। अतर बेच्ने को साथीले तिमीलाई दुई मध्ये कुनै एक लाभ अवश्य हुन्छ, या त तिमी अत्र किन्नेछौ वा कम्तीमा उसबाट मिठो श्वास पाउनेछौ, तर लोहारको भट्टी भने तिमीलाई जलाउने सक्छ वा कम्तीमा तिमी दुर्गन्धित गन्ध महसुस गर्नेछौ। दोस्रो भाग केही कठिन शब्दहरूको व्याख्या। अल्किर मोटो छालोबाट बनेको आगोमा फुक्ने उपकरण। युहजियका यसको अर्थ हो अत्र बेच्नेले तिमीलाई अत्र लगाउने दिन्छ। तेस्रो भाग हदीसका रावीको परिचय। हजरत अबू मूसा अब्दुल्ला बिन कैस बिन मुस्लिम अशअरी रज़ियल्लाहु अन्हु इस्लामका एक प्रसिद्ध र ख्याति प्राप्त सहाबी हुनुहुन्छ। उहाँ कुफाको गभर्नरको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो। उहाँको निधन हिजरी 50औं वर्षमा भएको थियो। चौथो भाग हदीसको संक्षिप्त अर्थ। यस हदीसबाट प्रमाणित हुन्छ कि असल र राम्रो चरित्र भएका व्यक्तिहरूसँगको सङ्गतले मानिसलाई सफल र धर्मपरायण बन्न सहयोग पुर्याउनेछ, किनभने एक व्यक्तिको पहिचान प्राय उसको साथीसँगै सम्बन्धित हुन्छ। त्यसै गरी खराब मानिसहरूको सङ्गतले एक असल मानिसलाई पनि बिगार्न सक्छ। यही कुरालाई बुझाउनका लागि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले दुई स्पष्ट उदाहरण प्रस्तुत गर्नुभएको छ। पाँचौं भाग हदिसबाट प्राप्त केही महत्त्वपूर्ण शिक्षा। इस्लाम आफ्ना अनुयायीहरूलाई यो शिक्षा दिन्छ कि उनीहरूले राम्रो व्यक्तिहरूको बैठक र सङ्गत रोज्नुपर्छ। नम्बर 2, मानिसले आफ्नो साथीहरूसँग उनीहरूको असल र खराब दुई स्वभावको प्रभाव लिन्छ। राम्रो मानिसहरूको सङ्गत रोज्नु रोज्नमा विशेष ध्यान दिनुपर्छ। राम्रो र धर्मपरायण व्यक्तिहरूसँगको सङ्गतकोले मानिसलाई असल कार्यहरूमा सहयोग पुर्याउँछ र खराब कार्यहरूबाट सचेत गराउँछ। नम्बर 5, मुसलमानले त्यस्ता मानिसहरूसँग मित्रता गर्नबाट सावधानी अपनाउनु पर्छ जो नमाज पढ्ने वा पापपूर्ण कार्यहरूमा संलग्न हुने गर्छ। प्रश्न र अभ्यास। प्रश्न नम्बर 1, तपाईँ सल्लाह वसल्लमको यो वचन मसलुल जलीस सालिह वसुई कहामिल मिस्क व नाफिखिल किर का रावी को हुन्? अब्दुल्ला बिन अब्बास रजियल्लाहु अन्हुमा, अब्दुल्ला बिन अम्र रजियल्लाहु अन्हुमा, अबु मुसा अशरी, अब्दुल्ला बिन कैस रजियल्लाहु अन्हु। प्रश्न नम्बर 2, हदीसका शब्द नाफिखिल किर बाट कुनै पेशा जनाइएको हो? जल्लाद, लोहार, मोची। प्रश्न नम्बर 3, यो हदिसले यो कुरा पुष्टि गर्छ कि मानिस आफ्नो साथीहरूको माध्यमबाट चिन्छ, सही कि गलत? 13वां पाठ, हदिस जिब्रिल र हातलाई सीमाभन्दा बढ्न नदिनु। जिब्रो र हातलाई सीमाबाट बढ्न नदिनु। हदिस अन अबी मुसा अल-अशअरी रज़ियल्लाहु अन्हु क़ाल कुल्तु या रसूलल्लाह अय्युल इस्लाम अफ़ज़ल क़ाल मन सलिम अल मुस्लिमून मिन लिसानी व यदिही। अबु मुसा अल अशअरी रज़ियल्लाहु अन्हु भन्नुहुन्छ, मैले सोधेँ, हे अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम, इस्लाममा कुन काम सबैभन्दा उत्तम हो? तब रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यो व्यक्ति जसको जिब्रो र हातबाट अरू मुस्लिमहरू सुरक्षित रहन्छन्। यस हदिसलाई इमाम बुखारी र मुस्लिमले रवायत गरिएको छ। दोस्रो भाग, केही कठिन शब्दहरूको व्याख्या। सबैभन्दा राम्रो इस्लाम कुन हो? यसको अर्थ इस्लाममा यस्तो कुन कार्य हो जसबाट सबैभन्दा बढी फाइदा प्राप्त हुन्छ? तेस्रो भाग, हदिसका रावीको परिचय। हजरत अबू मुसा अब्दुल्लाह बिन कैस बिन मुस्लिम अशारी रज़ियल्लाहु अन्हु प्रख्यात र प्रसिद्ध सहाबी हुनुहुन्छ। उहाँ कुफाको गभर्नर पनि रहनु भएको थियो र उहाँको मृत्यु हिजरी, यो सबै माथि मैले भने। चौथो भाग, हदिसको सरल अर्थ। यस हदिसमा जिब्रो जोगाउन सिकाएको छ। एक मुस्लिमले अर्को मुस्लिमलाई कुनै कुरा वा बोलीले दुख नदिनु धेरै महत्त्वपूर्ण कुरा हो। हदिसमा जिब्रोको खास गरी यस कारणले उल्लेख गरिएको छ कि किनभने जिब्रोले मुटुको कुरा बाहिर ल्याउँछ। त्यसै गरी हदिसमा हातको पनि हेफाजत गर्न पनि भनिएको छ, किनभने धेरै कामहरू हातबाट गरिन्छन्। यो हदिसले यो पनि बताउँछ कि अरूको हक नाजायज रूपमा लिनु, चाहे त्यो हातले होस् वा कुनै चलाकीले, त्यो पनि गलत हो। 5, हदिसबाट सिक्ने केही महत्त्वपूर्ण कुरा। अरूको हक खोस्नु, चोरी गर्नु या धोका दिनु हराम छ, चाहे त्यो कुरा सानो नै किन नहोस्। सबैभन्दा असल मुस्लिम त्यो हो जसबाट अरू मुस्लिमहरू सुरक्षित महसुस गरिन्छ। नम्बर 3, कुनै एक मुस्लिमलाई गाली गर्नु पनि हराम छ। नम्बर 4, कसैले मन नपाउने कुरा अरूको अगाडि भन्नु जसले उनलाई दुख दिन्छ त्यो पनि गलत हो। नम्बर 5, यस्तो कुरा नफैलाउनुहोस् जसले दुई साथी बीच झगडा वा दुश्मनी ल्याउँछ। प्रश्न र अभ्यास। प्रश्न हदिस पुरा गर्नुहोस्। عن أبي موسى الأشعري قال قلت يا رسول الله، رسول الله قال من سلم المسلمون من لسانه ويده। अबु मुसा अशरी रजियल्लाहु अन्हुबाट रिवायत छ कि मैले भने ए अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, ए रसुल यहाँ टिप्नुहोस्, उहाँले भन्नुभयो मुसलमानहरू त्यो मानिसबाट सुरक्षित छन् जसको जिब्रो र हातबाट उनीहरूलाई कुनै नोक्सान नपुग्छ। अब तल्लाका मध्ये कुन प्रश्न सही छ? इस्लाममा सबैभन्दा राम्रो को हो? इमानमा सबैभन्दा राम्रो को हो? मुस्लिमहरूमा सबैभन्दा राम्रो को हो? प्रश्न नम्बर 2, हजरत अबु मुसा अशरी रजियल्लाहु अन्हुको पुरा नाम के हो? अब्दुल्लाह बिन कैस, अब्दुल्लाह बिन सखर, कैस बिन मुस्लिम अशरी। प्रश्न नम्बर 3, रसुल सल्लल्लाहु अलैहि वसल्लमले विशेष रूपमा जिब्रोको उल्लेख किन गर्नुभयो? किनभने धेरै काम जिब्रोबाट गरिन्छ। किनभने जिब्रो मानिसको मनको कुरा देखाउने माध्यम हो। दुई उत्तर सही छन्। अल्लाह ताला हामीलाई यसमाथि अमल गर्ने तौफिक दिउँ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।